आयो कुल्फी आयो, आयो कुल्फी आयो, हाँस्न पनि पाउने, नाच्न पनि पाउने, घुम्न पनि पाउने, बिक्री भयो भने पैसा पनि आउने, आयो कुल्फी आयो, आयो कुल्फी आयो, सोलुखुम्बु घर राई मेरो थर, कुल्फी बेची खानलाई के को लाज डर। बदम हात खुट्टा चल्ने सकिन्जेल बेच्ने।
होइन, यो जाडो सक्यो।
यो चाहिँ पछि घाँटीको अलि समस्या आउँछ कि भनेर अब म दिनभरि कराउँदै बेच्छु नि त, पहिल्यै सतर्क चाहिँ भएको।
ए
अहिलेसम्म अन्दाजी त्यस्तै 1400-1500 जति त कमाइसकेँ। बदम पनि खानुभयो, अनि कुल्फी पनि खानुभयो, अनि पहिला पनि हँसाएर भए पनि मैले बेच्थेँ। अनि त्यही भएर व्यापार बढ्यो भन्न चाहिँ मैले सक्दिनँ। अनि एकैछिनमा फेरि त्यो दिमागमा झट्ट आयो कि घुम्न पनि पाउने, हाँस्न पनि पाउने, नाच्न पनि पाउने भनेर त्यो शब्द त आफसे आफ आएको हो। बदम नखाए पनि कुनै गुनासो छैन, तर मुसुक्क हाँस्न चाहिँ नबिर्सिनुहोस्। मुसुक्क हाँस्नुभयो भने मुहार पनि उज्यालो हुन्छ, अनि स्वास्थ्यलाई पनि राम्रो हुन्छ है। ल है आयो बदम आयो। दुःख भयो भनेर नआत्तिनुहोस्, सुख भयो भनेर नमातिनुहोस्। दुःख चाहिँ गर्नैपर्छ होइन, मिहिनेत गर्नुपर्छ। काम कुनै पनि काम सानो हुँदैन। जे काम गर्दै हुनुहुन्छ, जस्तो काम गर्दै हुनुहुन्छ, त्यसलाई मिहिनेत साथ एकदम ध्यान दिएर गर्नुहोस्। यदि दिल खोलेर हाँस्न पनि सक्नुहुन्न भने अलिकति दाँत भए पनि देखाउनुहोस् है। अब दाँत छैन भने त के गर्नु, गिजा भए पनि देखाउनुहोस्। अब गिजा नै छैन भने त के गर्नु, मुख भए पनि आ गर्नुहोस् है।
स्वागत छ दाइ यहाँलाई पिएनपी मिडियामा।
हजुर धन्यवाद।
के छ तपाईँको स्वास्थ्य अहिले?
स्वास्थ्य ठिक छ। हजुर।
के गर्दै हुनुहुन्छ?
बदम बेच्दैछु।
जाडो महिना त गएकै छैन, कुल्फी नबेच्नु भएको?
जाडो गएपछि त बेच्नुपर्छ कुल्फी। अब जाडोमा त कसले खान्छ र, अलिअलि खान्छन् होला, तर अलिक गाह्रो हुन्छ।
ए जाडो गएपछि। अब यो बदम कतिन्जेल बेच्ने त?
बदम हात खुट्टा चल्ने सकिन्जेल बेच्ने।
होइन, यो जाडो नसकिन्छ माघसम्म, त्यसपछि चाहिँ कुल्फीको पालो।
ए माघसम्म बेच्छु। माघ अन्तिम।
तर अब अरू पनि बेचौँ, यो बदम र कुल्फी बाहेक अरू केही बेचौँ भनेको जस्तो सोच आएको छैन?
फागुन। सजिलो त यही लाग्छ हौ मलाई त।
सजिलो यही छ।
अरू त अब तरकारी बेचौँ भने कुहिरा जान्छ है, कति फाल्नुपर्छ होला, कति कहाँ कहाँ लिनु जानुपर्छ। यो भए नजिकै पाउने है, अनि यो भए फेरि कुहिरा पनि नजाने, अब कुल्फी पनि साटिहाल्छ पग्ल्यो भने पनि है, अनि यो पनि अब बिग्रेर जाँदैन।
जस जीविकोपार्जन गर्नको लागि एकदमै सहज भइरहेको छ।
सहज नै छ यो, सजिलै छ।
जहाँसम्म मलाई याद छ तपाईँको पहिलो अन्तर्वार्ता मैले नै लिएको थिएँ, त्यसपछि धेरैले लिनुभयो, भाइरल हुनुभयो है।
हजुर हजुर हो। त्यसपछि त धेरैले लिनुभयो, भाइरल नै भएँ।
कतिको खुसी लाग्छ वरिपरिको मान्छेहरूले तपाईँलाई एकदम धेरै चिन्नुभएको होइन? अनि त्यस पश्चात तपाईँलाई के भन्नुहुन्छ, तपाईँलाई कसरी प्रशंसा गर्नुहुन्छ, थोरै बताइदिनुहोस् न।
अब मलाई खुसी लाग्छ।
भन्नुहुन्छ नि।
अब उहाँहरूलाई के भन्नु, अब यस्तै हो, अब दुःख म जस्तै दुःख मिहिनेत गर्नेहरूले त अब राम्रो भन्नुपर्छ, राम्रो भन्नुहुन्छ उहाँहरूले होइन।
तपाईँले यतिखेर घाँटीमा यो मैले माइक्रोफोन जस्तो छ यो लगाएको देखेँ, यो चाहिँ किन लाउनु भयो?
हजुर। यो चाहिँ पछि घाँटीको अलि समस्या आउँछ कि भनेर अब म दिनभरि कराउँदै बेच्छु नि त, त्यही भएर यो लिएको मैले।
ए हजुर, अहिले चाहिँ त्यो समस्या आइसकेको छैन।
समस्या त आएको छैन, तर पहिल्यै सतर्क चाहिँ भएको।
ए कसले दियो यो आइडिया?
धेरै चिच्याउनु। यो आइडिया चाहिँ एकजना सर हुनुहुन्छ, उहाँ कलेज पढाउनु हुँदो रहेछ। अनि उहाँले चाहिँ अनि पछि समस्या आउन सक्छ, अनि यो यस्तो यस्तो युज गर। अनि मैले पनि कलेजमा पढाउँदा अब धेरै विद्यार्थी स्टुडेन्टहरूलाई पढाउँदा अलिक टाढोसम्म आवाज पुऱ्याउनलाई यो यस्तो युज गर्छु, तपाईँले पनि युज गर्नुहोस् राम्रो हुन्छ भन्नुभयो। अनि त्यही भएर मैले पनि
ए भनेपछि कलेजको सरको चाहिँ तपाईँको सजेसन।
हजुर हजुर, त्यही भएर मैले पनि पछि समस्या आइहाल्यो भने त है, त्यही भएर अनि मैले पनि अहिले चाहिँ बिस्तारै बोले पनि अब सुन्छ नि त, त्यही भएर।
कतिको सहज भइरहेको छ यो लगाएर बोल्दा? तपाईँलाई बानी परिसक्यो होला अहिले त। पहिला सुरुमा लगाउँदा चाहिँ अलिकति अनकम्फर्टेबल, असजिलो हुने खालको हुन्छ नि।
त्यस्तो त खासै भएन, भएन, 2-3 दिन मात्रै हुँदैछ, भर्खर मात्रै हो।
भएन,
तर यो लाएपछि अब बिस्तारै बोले पनि सुन्छ अलिक टाढोसम्म।
2-3 दिन मात्र भयो।
हजुर 2-3 दिन मात्रै हुँदैछ।
अरूले कस्तो प्रतिक्रिया दिनुभयो त तपाईँले? अब यो सतर्कता एउटा भविष्यमा स्वास्थ्यलाई केही ह्याम्पर नहोस्, गाह्रो साह्रो नहोस् भनेर अहिलेदेखि अप्नाउनु भएको कुरा छ होइन, अरूले कस्तो खालको प्रतिक्रिया दिनुभयो त?
अरूले थोरैले मात्रै अलिकति पहिलाको जस्तो आफ्नो आफूले बोले जस्तो चाहिँ अलि छैन भन्ने कुराहरू गर्नुभयो। अनि धेरैले चाहिँ ल ठिक छ, यो राम्रो हुन्छ, घाँटीलाई पनि अब ठिक हुन्छ, धेरै चिच्याउनु पनि पर्दैन, ठिक छ भन्नुहुन्छ।
अहिले बदाम कहाँ कहाँ बेचेर आउनुभयो?
मैले यही वरिपरि, यो सातताले वरिपरि अनि मिलन चोक अनि यो सरस्वती नगर सबै बेचेँ।
कतिखेर बिहान, आज कतिखेर बिहान निस्किनु भयो?
मैले 9:30 बजे त्यस्तै 10 बजीतिर निस्केको।
10 बजीतिर। कति सकाउनु भयो?
एक डालो सिद्धाएँ, 5 पाती सिद्धाएर फेरि यो पनि भरि लिएको झन्डै 2 पाती जति गइसक्यो, 6-7।
ए, कति कमाउनु भयो त अहिलेसम्म?
अहिलेसम्म अन्दाजी त्यस्तै 1400-1500 जति त कमाइसकेँ।
कमाइसक्नु भयो है।
हजुर।
अनि तपाईँलाई पहिलाभन्दा अहिले अलिकति बेच्नुको लागि सजिलो भएको छ कि उस्तै हो, के छ?
बेच्नलाई त उस्तै हो।
उस्तै हो, पहिला पनि उत्तिकै जान्थ्यो अहिले पनि।
पहिला पनि नाचेर हाँसेर हँसाएर भरे मैले अब बेचिहाल्थेँ।
तपाईँ भाइरल भएपछि धेरैले चिनेपछि त अलिकति सहज भयो कि उस्तै खालको छ कि के छ?
खै व्यापार त उति नै हो, पहिला पनि 9-10 बजी त बेचिहाल्थेँ, अहिले पनि उति नै छ।
उति नै हो।
अब चिन्नु त चिन्नुभयो है, बदाम पनि खानुभयो अनि कुल्फी पनि खानुभयो, अनि पहिला पनि हँसाएर भए पनि मैले बेच्थेँ, अनि त्यही भएर व्यापार बढ्यो भन्न चाहिँ मैले सक्दिनँ।
ए, उस्तै नै छ जोस्।
उति नै हो। हजुर हजुर।
बेलुका कतिखेर घर फर्किनुहुन्छ?
म 6 बजी 7 बजी फर्किन्छु।
दैनिक नै त्यस्तै हो?
दैनिक नै त्यति नै हो।
तपाईँले भाइरल भएपछि धेरै सेलिब्रेटीहरूलाई पनि भेट्नुभयो नि है, कस्तो लाग्यो तपाईँलाई?
हजुर। राम्रो लाग्यो।
अब कसलाई भेट्न मन छ नि?
अब भेट्नु पर्दा त अब भेट्नु त मन छ सबैलाई नै।
कसलाई? यस्तो हुन्छ नि, तपाईँले पहिला एकदमै मन लागेको कलाकार भेट्नुभयो, फेरि पनि यो कलाकार भेट्न पाए हुन्थ्यो भन्ने खालको एउटा इच्छा होला नि त तपाईँलाई।
विल्सन विक्रम राई नै हो।
ए, विल्सन विक्रम राईले नै फेरि तपाईँले गीत पनि त सुटिङ गर्नुभयो उहाँसँग है?
हजुर। उहाँसँग गरेँ।
त्यो गीत एकचोटि गाइदिनुहोस् न।
कुल्फीकै हो।
तपाईँ आफूले गाउनुभएको थियो?
हजुर। आयो आयो कुल्फीकै गाउने हो। अहिले बदाम बेच्दै चाहिँ, तर कुल्फी आयो कि भनेर फेरि मान्छे आउने हो कि है।
हजुर। आउँदैन आउँदैन, यो गीत मात्रै हो।
हो। आयो कुल्फी आयो, आयो कुल्फी आयो, हाँस्न पनि पाउने, नाच्न पनि पाउने, घुम्न पनि पाउने, बिक्री भयो भने पैसा पनि आउने, हाँसेको नाचेको पैसा लाग्दैन, कुल्फी खाएको चाहिँ लाग्छ, के गर्नु यो पापी संसार, पैसा बिना नचल्ने भयो, आयो कुल्फी आयो, आयो कुल्फी आयो, आयो कुल्फी आयो, हाँस्न पनि पाउने, नाच्न पनि पाउने, घुम्न पनि पाउने, बिक्री भयो भने पैसा पनि आउने, आयो कुल्फी आयो, आयो कुल्फी आयो, सोलुखुम्बु घर राई मेरो थर, कुल्फी बेची खानलाई के को लाज डर, आयो कुल्फी आयो, आयो कुल्फी आयो। यस्तै हो।
यसको शब्द कसले लेखिदिनु भयो? हुन त तपाईँले भन्दै हिँड्नुभएको कुरा हो तैपनि।
हजुर हजुर हो। यो त अचम्म छ, म आफै छक्क पर्छु है।
हजुर।
यो त कसैले यो शब्द लेखेको पनि होइन, कसैलाई मैले त्यो सोधेर बनाएको पनि होइन है। यो त म भगवान्लाई धन्यवाद दिन्छु। म फर्स्ट दिन मलाई गाह्रो, जब गाह्रो हुन्थ्यो नि त, गाह्रो भएर चाहिँ म अब के काम गरौँ भनेर त्यो धेरै सोचेर निस्केको नि त म त। अब हिँडडुल गर्दा चाहिँ ठिक हुने होइन, बस्ने काम गरे गाह्रो हुने, अनि त्यही भएर हिँडडुल गर्ने काम के गरौँ भनेर चाहिँ एकदम सोचेँ सोचेँ सोचेँ, अनि पछि चाहिँ बदाम र कुल्फी बेच्छु भनेर सोचेर हिँडेको।
हजुर हजुर।
अनि अब पोहोर मङ्सिरमा चाहिँ यो डालो किनेँ, अनि मानोहरू किनेँ, अनि बदाम किनेर चाहिँ अनि भरेर चाहिँ हिँडेको। हिँडेकै दिनमा त्यो आफसे आफ आएको हो। यो शब्दहरू आफसे आफ प्रकट भएको हो, कसैले सिकाएको पनि होइन, कसैको प्रेरणाबाट यो उ भएको पनि होइन, यो चाहिँ भगवान्ले नै दिनुभएको भन्छु म चाहिँ। हिँड्दै हिँड्दै त्यो दिन नै अब यसो अब चिच्याउँदै हिँडेँ नि त, ल है आमा बाबा दाजुभाइ दिदीबहिनीहरू आयो है आयो बदाम भन्दै म गल्ली गल्ली नयाँ बस्तीको गल्ली गल्ली च्याप च्याप पसेँ। त्यतिखेरै अनि त्यो आयो है दाजुभाइ दिदीबहिनी आमा बुबाहरू आयो बदाम भन्दै हिँडेँ फर्स्टमा चाहिँ है, फर्स्टचोटि चाहिँ। अनि एकैछिनमा फेरि त्यो दिमागमा झट्ट आयो कि घुम्न पनि पाउने, हाँस्न पनि पाउने, नाच्न पनि पाउने भनेर त्यो शब्द त आफसे आफ आएको हो। त्यसरी आएर प्रकट भएको, त्यसरी अनि पछि गीतै बन्यो।
अनि गीतै बन्यो। यो गीत बनेपछि धेरैले हेर्नुभयो, तपाईँको आफन्तहरूले पनि हेर्नुभयो होला, नजिकको साथीहरूले पनि हेर्नुभयो होला, अनि के भन्नुभयो नि गीत हेरेपछि?
हजुर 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 हजुर। उहाँहरूले राम्रो छ, राम्रो गर्नुभयो भन्नुभयो।
राम्रो छ भन्नुभयो।
हजुर हजुर।
अब तपाईँ यो माइक्रोफोन हुन्छ नि कतिन्जेलसम्म प्रयोग गर्ने भनेर सोच्नु भएको छ?
अब यो त 1 वर्षको ग्यारेन्टी दिनुभएको छ। त्यसपछि अब बिग्रियो भने बनाउने, अब यताउता फेरि प्रयोग त गर्नैपर्छ।
आफै किन्नु जानुभयो यो?
उहाँ सरले नै ल्याइदिनु भयो।
ए, सरले नै ल्याइदिनु भएको तपाईँलाई यो, भनेपछि उपहार पाउनु भएछ।
हजुर हजुर हजुर। भनेपछि मैले पैसा चाहिँ मैले दिएको हो, उहाँले चाहिँ 6000 भयो।
ए, कतिमा किन्नुभयो नि यो?
हजुर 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 हजुर।
6000मा किन्नुभयो।
अहिले त तपाईँ बदम बेच्दै हुनुहुन्छ।
हजुर हजुर,
हुन्छ, यो बदमको फुटेज हामी लिन्छौँ है त। थोरै बदाम कसरी बेच्नुहुन्छ तपाईँ?
हुन्छ हुन्छ। ल है दाजुभाइ दिदीबहिनीहरू, आमा बुबाहरू, ल है आयो बदम आयो। हाँसेको नाचेको पैसा लाग्दैन, घामले डढेको, खुट्टा दुखेको, घाँटी सुकेको अनि बोकेको, गीत गाएको, धुलो खाएको, पसिना आएको चाहिँ अलिकति लाग्छ। त्यही भएर मन नदुखाइ खानुहोस् अनि गुनासो पनि नगर्नुहोस्, दुखी पनि नहुनुहोस्। घामले डढ्दै, खुट्टा दुखाउँदै, घाँटी सुकाउँदै, बोकेर गीत गाउँदै, धुलो खाँदै, पसिना निकाल्दै तपाईँहरूको घर आँगनमै ल्याएको छु, तपाईँहरूको छेउमै ल्याएको छु, खुसी भएर खानुहोस्। बदम नखाए पनि कुनै गुनासो छैन, तर मुसुक्क हाँस्न चाहिँ नबिर्सिनुहोस्। मुसुक्क हाँस्नुभयो भने मुहार पनि उज्यालो हुन्छ अनि स्वास्थ्यलाई पनि राम्रो हुन्छ है। ल है आयो बदम आयो, ल है आयो बदम, ल आयो है आयो बदम भन्दै अब यस्तै हो।
अब मास्कको पनि लाउनु पर्ला नि तपाईँले एउटा, किनभने एकदमै धुलो छ काठमाडौँ सहर त है।
मास्क त अब धुलोले त मलाई धेरै गाह्रो त भइरहेको छ, तर मास्क लगाएर हाँस्न पनि अलिक गाह्रो हुन्छ है, घरिघरि खोल्नु पनि गाह्रो छ।
ए
अनि त्यो बदामको धुलो उत्तिकै हातभरि लाग्छ है।
अँ।
त्यो अघि नै कपडा मैले भिजाएर बोकेको थिएँ, त्यही कपडाले पुछेको, पुरा हातभरि मैलो लाग्छ। अनि त्यो मास्कहरू समाउनु पनि एकदम धुलै धुलो आउँछ कि, अनि धुलोले त धेरै गाह्रो हुन्छ, तर अलिकति नहाँसी ननाची त अलिक जाँदैन, फेरि हाँस्नै पर्यो, अलिकति दाँत त देखाउनै पर्यो। हजुर त्यस्तै।
अनि भनेपछि मास्क चाहिँ तपाईँ कहिले पनि लाउनुहुन्न?
मास्क चाहिँ म उति सडक, ठुलो सडकमा उति जाँदिनँ, त्यही कारणले भित्र गल्ली गल्लीमा धुलोले असर गर्दैन भनेर गल्ली गल्लीमा बेच्छु। सडकमा अलिक गाडीको आवाजले अनि मानिसहरू आफ्नो आफ्नो व्यस्तता हुन्छ नि त, त्यही भएर बरु भित्रभित्र गल्ली गल्लीमै म बेच्छु, धुलोले पनि असर गर्दैन भनेर। सडकमा अलिक गाह्रै हुन्छ।
बेलुका घर गएपछि कतिको थकान महसुस हुन्छ यहाँ?
थकान त खासै लाग्दैन,
लाग्दैन, सहजै सजिलै छ।
सहजै हुन्छ। हजुर हजुर।
हुन्छ, अन्त्यमा तपाईँको प्रिय दर्शकहरूलाई के भन्न मन छ?
उहाँहरूलाई त अब के भन्छु भने जुनसुकै काम गर्नुहुन्छ मिहिनेत साथ गर्नुहोस्, दुःख भयो भनेर नआत्तिनुहोस्, सुख भयो भनेर नमातिनुहोस्। दुःख चाहिँ गर्नैपर्छ होइन, मिहिनेत गर्नुपर्छ। काम कुनै पनि काम सानो हुँदैन, जे काम गर्दै हुनुहुन्छ, जस्तो काम गर्दै हुनुहुन्छ त्यसलाई मिहिनेत साथ एकदम ध्यान दिएर गर्नुहोस्, यही भन्छु।
हस्,
मिहिनेत गऱ्यो भने राम्रो हुन्छ।
धेरै धन्यवाद समयको लागि।
धन्यवाद। हुन्छ है। ल आयो, मजाले हाँस्नुहोस् है, दिल खोलेर हाँस्नुहोस् न हौ। दिल खोलेर हाँस्नुभयो भने त मुहार पनि उज्यालो हुन्छ अनि स्वास्थ्यलाई पनि राम्रो हुन्छ। यदि दिल खोलेर हाँस्न पनि सक्नुहुन्न भने अलिकति दाँत भए पनि देखाउनुहोस् है। अब दाँत छैन भने त के गर्नु, गिजा भए पनि देखाउनुहोस्। अब गिजा नै छैन भने त के गर्नु, मुख भए पनि आ गर्नुहोस् है। ल है हजुरहरू कता हौ, कान्तिपुर ड्राइभिङ सेन्टर यता हौ। ल हजुरहरू कता हौ, ल यो ड्राइभिङ सेन्टरभित्र बदम पनि आएको छ है। ल है यहाँ त बदम पनि खान पाइन्छ, हाँस्न पनि पाइन्छ, नाच्न पनि पाइन्छ। ल है आउनुहोस् है आउनुहोस्, ड्राइभिङ सिक्न पनि पाइन्छ है। ल है आउनुहोस् है आउनुहोस्। ल ल है आयो बदम आयो। अब गयो बदम गयो, अहिले रात पर्छ, दिन छोटो छ, छिटो छिटो बेच्नु पर्छ। ल गयो बदम, गयो है गयो बदम। ल ल उहाँले त अघि नै खाइसक्नुभयो है, बिहानै